SK Production, a complete entertainment channel.
आइजिपी बन्न प्रकाश अर्यालको दौड, तीन पटकसम्म शेरबहादुरको दैलोमा। नेपाल प्रहरीका डिआइजी तथा ट्राफिक प्रहरी प्रमुख प्रकाश अर्याल आइजिपी बन्ने चक्करमा राजनीतिक दलका नेताहरूको घर दैलो पुग्न थालेका छन्। अर्यालले पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग तीन पटकसम्म भेट गरिसकेका छन्। मैले तीन पटकसँग शेरबहादुर दाइलाई भेटिसकेँ, तर केही उपलब्धि भएको छैन। पछिल्लो भेट भने अलि सकारात्मक भएको जस्तै आभास भएको छ। अर्यालले शुक्रबार बिहान पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेका थिए। देउवा निवास बुढानीलकण्ठमा निलो स्कोर्पियो चढेर पुगेका अर्यालले आफूलाई आइजिपी बनाउन दबाब दिएका थिए। विशेष स्रोतका अनुसार उनले आइजिपी बनाऊ पाऊँ भन्दै माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डसँग समेत पटक पटक भेटेका छन्। तर प्रधानमन्त्री प्रचण्ड भने यसअघि सरकारले नियुक्त गरेको आइजिपी जयबहादुर चन्दको पक्षमा छन्। सर्वोच्च अदालतले फैसला गरेको वरीयता क्रममा अर्याल दोस्रो नम्बरमा रहेका छन्। तर सर्वोच्चको फैसला त्रुटिपूर्ण रहेको र वरीयता क्रममा डिआइजी प्रकाश अर्याल पहिलो नम्बरमा रहेको प्रमाण गृह मन्त्रालय तथा लोकसेवा आयोगमा भेटिएको रिपोर्ट सार्वजनिक भएको थियो। प्रहरीको इन्सपेक्टरमा समेत पहिलो नम्बरमा नाम निकालेका अर्याल अब्बल प्रहरी अधिकृतको रूपमा चिनिन्छन्। सर्वोच्च अदालतले नेपाल प्रहरीको आइजिपी नियुक्ति प्रक्रियामा हात हालेपछि यतिबेला प्रहरी सङ्गठनमा अन्यलता छाएको छ। सरकारले यसअघि जयबहादुर चन्दलाई नेपाल प्रहरीको आइजिपीमा नियुक्त गरेको थियो, तर सर्वोच्च अदालतले सरकारको निर्णय बदर गरेको थियो। नेताहरूसँगको भेटघाटको विषयमा प्रतिक्रियाको लागि अर्यालसँग सम्पर्क गर्दा उनले आफू छलफलमा व्यस्त रहेको जानकारी दिए। तपाईलाई यस विषयमा के भन्न मन लाग्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला र पल पलका खबरका लागि एसके प्रोडक्सनलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। सर्वोच्च अदालतले फैसला गरेको वरीयता क्रममा अर्याल दोस्रो नम्बरमा रहेका छन्। तर सर्वोच्चको फैसला त्रुटिपूर्ण रहेको र वरीयता क्रममा डिआइजी प्रकाश अर्याल पहिलो नम्बरमा रहेको प्रमाण गृह मन्त्रालय तथा लोकसेवा आयोगमा भेटिएको रिपोर्ट सार्वजनिक भएको थियो। प्रहरीको इन्सपेक्टरमा समेत पहिलो नम्बरमा नाम निकालेका अर्याल अब्बल प्रहरी। अर्यालले पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग तीन पटकसम्म भेट गरिसकेका छन्। मैले तीन पटकसँग शेरबहादुर दाइलाई भेटिसकेँ, तर केही उपलब्धि भएको छैन। पछिल्लो भेट भने अलि सकारात्मक भएको जस्तै आभास भएको छ। अर्यालले शुक्रबार बिहान पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेका थिए।
SK Production, a complete entertainment channel.
आइजिपी बन्न प्रकाश अर्यालको दौड, तीन पटकसम्म शेरबहादुरको दैलोमा। नेपाल प्रहरीका डिआइजी तथा ट्राफिक प्रहरी प्रमुख प्रकाश अर्याल आइजिपी बन्ने चक्करमा राजनीतिक दलका नेताहरूको घर दैलो पुग्न थालेका छन्। अधिकृतको रूपमा चिनिन्छन्। सर्वोच्च अदालतले नेपाल प्रहरीको आइजिपी नियुक्ति प्रक्रियामा हात हालेपछि यतिबेला प्रहरी सङ्गठनमा अन्यलता छाएको छ। सरकारले यसअघि जयबहादुर चन्दलाई नेपाल प्रहरीको आइजिपीमा नियुक्त गरेको थियो, तर सर्वोच्च अदालतले सरकारको निर्णय बदर गरेको थियो। नेताहरूसँगको भेटघाट देउवा निवास बुढानीलकण्ठमा निलो स्कोर्पियो चढेर पुगेका अर्यालले आफूलाई आइजिपी बनाउन दबाब दिएका थिए। विशेष स्रोतका अनुसार उनले आइजिपी बनाऊ पाऊँ भन्दै माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डसँग समेत पटक पटक भेटेका छन्। तर प्रधानमन्त्री प्रचण्ड भने यसअघि सरकारले नियुक्त गरेको आइजिपी जयबहादुर चन्दको पक्षमा छन्।